इलामको माङसेबुङ गाउँपालिकामा व्यावसायिक रूपमा कफि खेती बिस्तार हुने क्रम बढेको छ। कम मेहनत, मूल्य र बजारको समस्या नभएपछि किसान कफि खेतीमा आकर्षित भएका हुन्। एक रिपोर्ट।
माङसेबुङ गाउँपालिका 2 का मछिन्द्र हाङवाङले धान उत्पादन हुने 40 रोपनी क्षेत्रफलमा कफि खेती गर्नुभएको छ। धान उत्पादन हुँदै गरेको खेतमा रोपिएको कफीले आमदानी दिन थालेको छ। सिँचाइ सुविधा दिँदै आएको कुलोको मुहान सुकेपछि कफि खेतीको विस्तार गरिएको थियो। माङसेबुङ 2 का होम बहादुर कार्कीले 3 वर्षदेखि व्यावसायिक कफि खेती गरेका छन्। खाद्य बाली उत्पादन कम हुने जग्गामा रोपिएको कफीको उत्पादनबाट कार्कीको आमदानी राम्रो छ। बाटोमा पाकेका कफी टिपेकै दिन 100 रुपियाँमा बिक्री हुन्छ।
थोरै जग्गामा धेरै उत्पादन लिन सकिने रहेछ। यो लगभग 200 झ्याङ 100 झ्याङ रोप्यो भने काफी हुने रहेछ कृषकलाई। 100 रुपियाँ केजीले टिपेकै दिन 3 वर्ष 2.5 वर्षदेखि फल्न सुरु हुन्छ।
माङसेबुङ गाउँपालिकामा व्यावसायिक कफि खेती गर्ने मछिन्द्र हाङवाङ र होमबहादुर कार्की प्रतिनिधि किसान मात्रै हुनुहुन्छ। महाभारत र चुरे भूभाग रहेको माङसेबुङमा सिँचाइ सुविधा कम हुन्छ, जसका कारण किसानले व्यावसायिक कफि खेती रोजेका छन्। 3 वर्ष अघिबाट सुरु भएको व्यावसायिक कफि खेती विस्तारले अभियानको रूप लिएको छ। 3 वर्ष अघि रोपिएका कफीका बोटले मनग्गे आमदानी दिन थालेका छन्। कफी खेतीका लागि प्रशस्त जमिन र उपयुक्त वातावरण भएकाले किसानलाई आकर्षण बढेको अर्का कफी कृषक मछिन्द्र हाङवाङले बताउनुहुन्छ।
कफीलाई हामीले जोड दिनको कारण चाहिँ, मैले जोड फोकस गर्नुको कारण चाहिँ स्पेसल कफी चाहिँ बहुवर्षे बाली भएको कारणले गर्दा पनि यसबाट वर्षेनी आम्दानी हुने अनि यसलाई धेरै सिँचाइ पनि प्रयोग गर्न नपर्ने कारणले गर्दा कफी नै रोजे।
वन जंगलको आडैमा प्रशस्त खाली जमिनमा लगाइएको कफीका बिरुवाहरूले हराभरा देखिन थालेको गाउँपालिकाले जनाएको छ। कफीसँगै व्यावसायिक रूपमा बाख्रा पालन समेत बढ्दै गएको छ। उत्पादित कफी गाउँकै संकलकबाट संकलन हुन्छ, जसका कारण किसानले बजारीकरणको समस्या भोग्नु परेको छैन। कफी खेतीमा किसानको आकर्षण बढेपछि प्रदेश सरकारको सहयोगमा कफी खेती प्रवर्धन कार्यक्रम माङसेबुङमा लागू भएको छ।